सबिन, सुन न, अब हामी कहिले पनि नभेटौँ है, उसले भने। म एउटा निम्नवर्गीय परिवारमा हुर्किएको छोरा मान्छे। परिवारको आर्थिक अवस्था जे जस्तो भए पनि बाबा आमाले मलाई कुनै पनि चिजको कमी महसुस गराउनु भएन। बाले त्यस्तै कक्षा 3 सम्म पढ्नु भएको थियो र आमाले भने पढ्नु भएको थिएन। उहाँहरू अशिक्षित हुनुहुन्थ्यो, तर शिक्षाको महत्त्व भने थाहा थियो उहाँहरूलाई। त्यही शिक्षाको महत्त्व थाहा भएर होला सायद मलाई सधैँ स्कुल पठाउनुहुन्थ्यो र राम्रोसँग पढ्नु भनेर आग्रह गर्नुहुन्थ्यो। बाबा मम्मी अशिक्षित त हुनुहुन्थ्यो, तर जुन ज्ञान मैले उहाँहरूबाट हासिल गरेँ सो ज्ञान संसारकै बहुमूल्य ज्ञानमा परिणत भयो। मेरो बाल्यकाल गाउँमै बित्यो। समय आफ्नै गतिमा थियो। त्यस्तै हाँसखेलमै बाल्यकाल बितेको पनि थाहा भएन। अब भने एसएलसी दिने समय पनि आइसकेको थियो। कति छिटो लाग्यो आफूलाई। एसएलसी दिए, त्यसको केही महिनापछि नतिजा पनि प्रकाशित भयो। फर्स्ट डिभिजनमा पास भएँ। अब त्यतिखेर गाउँमा कलेजहरू पनि थिएन र मेरो रहर पनि थियो कि म काठमाडौँ जान्छु एकचोटि भन्ने सानैदेखि। र बाबा मम्मीसँग छलफल गरेँ, म काठमाडौँ गएर पढ्छु, अब यति एसएलसीले त काम लाग्दैन भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेँ र उहाँहरूले पनि स्वीकार्नुभयो। अनि म पढ्नका निम्ति भनेर काठमाडौँ सहर छिरेँ। एक झोला लुगा र 10,000 रुपियाँ लिएर। काठमाडौँमा आफ्नो भन्ने कोही थिएन, सबै नौलो नयाँ। अनि एउटा सानो कोठा लिएँ अनि बसेँ। अब कोठाको नजिकतिरै एउटा कलेज रहेछ, सो कलेजमै भर्ना गरेँ अनि त्यहीँ पढ्छु भन्ने सोचले। एक हिसाबले एकदम खुसी थिएँ म, किनभने मलाई काठमाडौँ आउनु निकै रहर थियो र काठमाडौँ आएर पढ्न मन थियो। त्यो सपना पुरा भएको थियो भने अर्को हिसाबले एकदम दुखी थिएँ म, किनभने नौलो ठाउँ, सबै नौलो थियो मेरो लागि। नयाँ मान्छे, नयाँ भेष, नयाँ परिवेश, नयाँ भाषा, नयाँ ठाउँ, नयाँ हावा, नयाँ पानी। त्यसमाथि पनि कसैले पनि चिनेको छैन आफूले, कोही थिएन मेरो यहाँ। त्यसमाथि फेरि बाबा मम्मीसँग टाढिएर कहिले पनि बसेको थिएन। जीवनमा पहिलोपटक उहाँहरूसँग टाढिएर बसिरहेको थिएँ म। सुरुका केही दिनमा गाह्रो भयो, पछि बिस्तारै बिस्तारै बानी हुन थाल्यो। दिनहरू कलेज आउने जानेमै बितिरहेको थियो। साथीहरू पनि सबै नयाँ र नौला थिए। अनि बिस्तारै बिस्तारै सबैसँग हिमचिम पर्न थाल्यो। पढाइमा भने म राम्रै थिएँ। प्रायःजसो साथीहरू म कहाँ आएर पढ्ने गर्थ्यो। यसरी नै हाम्रो मित्रता गाढा भइरहेको थियो। साथीहरूसँग हुँदा समय बितेको थाहा नै हुँदैन थियो। त्यही क्रममा 12को बोर्ड इक्जाम पनि सुरु भयो। एक दिनको कुरा हो, इक्जाम दिँदै थिएँ म। त्यतिकैमा एउटा राम्री चिटिक्क परेकी केटी लामो लामो सास तान्दै ढोकामा आइपुगे। May I come in sir भन्दै भित्र छिरे र मेरै छेउमा आएर बसे। उसको रूपले घायल बनाइसकेको थियो मलाई। त्यसमाथि मेरै छेउमा बस्न आएसी त मेरो मुटुको ढुकढुकी सायद बाहिर समेत सुनिएको थियो होला त्यो बेला। उसको सुन्दरताको त शब्दमा बयान गरेर सकिन्न। मेरो मन पग्लिसकेको थियो उसलाई देखेर। त्यसपछि भने कुरा चाहिँ गरिनँ मैले, आँट गर्नै सकिनँ। परीक्षाको अन्तिम दिन थियो। उसँग बोल्ने आँट गरेँ र बोले पनि। नाम अक्सारा रहेछ। बुझ्दै जाँदा रूपको मात्रै होइन, मनको पनि उत्तिकै राम्रो र सफा रहेछ। उसको विचारको त के कुरा गर्नु, यति राम्रो विचार भएकी केटी लाइफमा फर्स्ट टाइम भेटेका थिएँ मैले। हुन त म केटी मान्छेसँग बोल्न अप्ठ्यारो मान्ने मान्छे, त्यही भएर नै होला सायद अरू केटीको बारेमा थाहा नभएको। त्यस दिन हामीले फोन नम्बर सटासट गऱ्यौँ। मैले सोचेको पनि थिएन कि उसले यति सजिलै आफ्नो फोन नम्बर दिन्छ भनेर। त्यस क्षण म यति खुसी भएको थिएँ कि जुन अहिले सम्झिँदा पनि उत्तिकै खुसी हुन्छ। उसँग भने छुट्ने बेला भइसकेको थियो अब, तर मनले मानिरहेको थिएन। केही बेर कुरा गर नगर भनेर आदेश दिइरहेको थियो मनले। तर अफसोस, दुःख त्यति बेला लाग्छ है जुन बेला चाहँदा चाहँदै पनि के बोल्नु के बोल्नु हुन्छ नि। हो, मलाई नि त्यतिखेर त्यही भइरहेको थियो। मनले चाहँदै थियो नि त बोल्छु बोल्छु भनेर, तर के बोल्नु के बोल्नु भइरहेको थियो। र हामी आफ्नो कोठातिर लाग्यौँ। कोठा पुग्न साथ फ्रेस भएँ अनि खाना पकाएर खाएँ। दिउँसो बेडमा पल्टिँदै गर्दा उसँग नम्बर साटेको सम्झेँ अनि अब कुरा गरौँ न भन्ने सोच आयो। मनले भने नगर बाबु नगर, पहिलो दिनमै किन कल गर्नु पर्यो, उठाएन भने के हुन्छ भन्ने त्यो भाव आइरहेको थियो। तर पनि आँट जुटाएँ होइन, गर्ने ट्राई गरेँ। अनि नम्बर थिच्दै मेट्दै थिच्दै मेट्दै गर्ने क्रम जारी नै थियो। त्यो अन्तिममा खोइ के भयो, नगरौँ बरु छोडिदिउँ भनेर मोबाइललाई उता हुन्काएँ। अनि केही बेरको लागि निदाएछु त्यतै। भोलिपल्ट गीत बजाएर खाना पकाउँदै थिएँ, त्यतिकैमा फोन आयो। हेरेको उसैको रहेछ। अनि केही बेरपछि उठाएँ। हेलो, सबिन हो? हजुर भन्नु न, मैले भने। एक दिनमै बिर्सेको हँ भन्दै थिएँ। ओ छैन छैन, बिर्सेको छैन, कहाँ बिर्सिनु। अनि के गर्दैछौ त भनी सोधेँ। तिमीसँग बोल्दैछु हाँस्दै भने। अनि तिमी नि? म खाना पकाउँदैछु भने। अनि केही बेरको गफगाफपछि फोन राखेँ र खाना खाएँ। उसँग फोनमा गफ गर्दा समय बितेको अत्तो पत्तो नै हुँदैन थियो। यसरी नै हाम्रो सम्बन्ध नजिकिरहेको थियो। हामी एकदम क्लोज थियौँ, क्लोज भइरहेको थियो र एकअर्काको परिवारको बारेमा पनि थाहा थियो दुवैलाई। र समय समयमा हामी घुम्न जान्थ्यौँ र कहिलेकाहीँ नाइट वक पनि। हामी दुवैले प्रेम प्रस्ताव त राखेका थिएनौँ, तर हामीलाई थाहा थियो कि दुवै एकअर्का बिना अपुरो छ भनेर। समय त्यसरी नै अब हाँसखेलमै घुम्ने फिर्ने, एकअर्कालाई भेट्ने, यसरी नै 6 महिना पनि सकियो। अनि रिजल्ट पनि आइसकेको थियो। अब भने जीवनले नयाँ मोड लिँदै थियो। ढल्दै गरेको बाबा आमाको उमेर र घरको जिम्मेवारीको जलजली देखिरहेको थिएँ। अनि केही कामको खोजीतर्फ लागे। धेरै दिनपछि एक ठाउँमा काम पायो। काम थियो सेक्युरिटी गार्ड, त्यो नि पेट्रोल पम्पको, ड्युटी नाइटमा रे। के गर्नु, आफूलाई पैसाको खाँचो थियो, त्यसैले गरिरहे सो काम। मैले उसलाई भनेको थिएन कि म पेट्रोल पम्पमा काम गर्छु भनेर। अब भने हाम्रो कुरा धेरै हुँदैन थियो, हाम्रो कुरा बिरलै हुन्थ्यो। ऊ ब्याचलर्स पढ्नका लागि भने एउटा राम्रो कलेजमा भर्ना भइरहेछ अनि पढ्न थाले। मैले नि आफूलाई एउटा कलेजमा जोइन गरेँ। कलेज पनि कहिलेकाहीँ मात्रै जान्थेँ। घरमा किताबहरू किनेर सेल्फ स्टडी गर्थेँ। हाम्रो भेटघाट भने पहिले जस्तै हुँदैन थियो, महिनामा एक दुईचोटि हुन्थ्यो।
फोनमा चाहिँ कुरा भइरहन्थ्यो। एक दिन म पेट्रोल पम्पमा बसिरहेको थिएँ होला, मेरो फोन बज्यो। यसो हेरेको उसैको रहेछ। अनि उठाएँ। हेलो, खाना खायौ सानो? सोधेँ। छैन, खानै मन छैन भने। किन, के भयो सानो, सन्चो छैन हो? मैले सोधेँ। सन्चै छु, हल्का मुड अफ छु भने। अनि किन नि? मलाई एउटा ड्रेस मन परेको थियो, तर बाबा मम्मीले पैसा नै दिनु भएन, त्यही भएर भने। ल के भयो त अनि, म दिउँला नि भने। तिमीले कसरी दिन्छौ, तिमीसँग त्यति धेरै पैसा हुनु नै पर्यो नि भने। तिमी टेन्सन नलेऊ, बरु खाना खाऊ छिटो, सेलायो भने फेरि सन्चो हुँदैन चिसो खानाले भने। अनि फोन राखेँ। केही बेरका लागि सोचमग्न भएँ, अब कसरी ल्याउने होला भनेर सोचिरहेँ। ल्याउँछु त भने। र अन्तिममा याद आयो आफूले जम्मा गरेर राखेको पैसाको, र सो पैसाले नै उसलाई उसको मनपर्ने ड्रेस किनिदिन्छु भन्ने निदो गरेँ। र भोलिपल्ट उसलाई त्यही ड्रेस किनेर दिएँ। उसले खुसी हुँदै thank you very much Sabin, मलाई मनपर्ने ड्रेस ल्याइदियौ तिमीले, I love you भने। उसको खुसी नै सब थोक थियो मेरा लागि। उसको लागि त पैसा त के, आफ्नो जीवन दिन हाजिर थिएँ म। त्यस्तै हाँसखेलमै 4-5 महिना बितिसकेको थियो। एक दिन उसले फोन गर्दै सरप्राइज दिन्छु भनेको थिएँ र उसले बोलाएको ठाउँमा पुगेँ। पुग्न साथ मैले सोधिहालेँ, के हो सरप्राइज? वेट गर न, वेट, सरप्राइज is surprise भने उसले। ओके भने मैले। उसले आफ्नो झोलाबाट विवाहको कार्ड झिकेर मलाई दिए। सुरुमा त नर्मल लागिरहेको थियो, तर जब Akshara weds dash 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 देखेपछि चाहिँ मन यति पिरोलिएर आयो, म माथि आकाश खसेको थियो, आँखामा आँसुले बादल छाइसकेको थियो। अनि केही बेरको लागि म स्तब्ध भएँ। मैले ऊबाट यत्रो ठुलो सरप्राइज एक्सपेक्ट गरेको थिइनँ, तर उसले यत्रो ठुलो सरप्राइज दियो मलाई, जुन म जीवनमा चाहेर पनि भुल्न सक्दिनँ थिएँ। र उसले भने, सबिन, अब हामी कहिले मिल्ने छैनौँ है, अब म एक धनी केटासँग विवाह गर्दैछु, तर म तिमीलाई माया गर्छु नि अक्षरा मैले भने। मायाले मात्रै जिन्दगी चल्दैन सबिन, मेरो अरू पनि सपना, इच्छा, चाहनाहरू छन् जुन तिमी पुरा गर्न सक्दैनौ, किनकि तिमीसँग त्यति धेरै पैसा पनि छैन। अनि अहिलेको जमानामा माया र प्रेमले मात्रै केही हुनेवाला छैन सबिन। त्यसैले सक्छौ भने मलाई भुलिदेऊ है सबिन भने। कति सजिलोसँग मलाई भुलिदेऊ है सबिन रे। पैसाको गरिब छु होला, तर मनको गरिब छैन अक्सर। कुनै बेला आवश्यक पर्यो भने त्यो चिज पनि दिन तयार छु, जुन चिज तिमीले कहिले पनि सोचेको छैनौ होला सायद। म गरिब छु, तिम्रो माया किन्न सकिनँ। आफ्नो ख्याल राख्नु है, अनि सधैँ खुसी बनिराख। यदि तिमी खुसी छौ भने त्यसमा के नै गर्न सक्छु र म। र यति कुरा याद राख कि no one can replace you. मेरो माया तिम्रो लागि सधैँ त्यति नै हुनेछ जति म पहिला गर्थेँ, अहिले गर्छु र भोलिको दिनमा पनि गरिरहनेछु। त्यो माया कहिले घट्ने छैन। तिमीले यत्रो ठुलो सरप्राइज दियो कि जुन सरप्राइज जिन्दगीमा चाहेर पनि कहिले भुल्न सक्दिनँ। र सधैँ खुसी राख्नु है भनेर हामी छुट्यौँ। 2 हप्तापछि उसले त्यही धनी केटासँग विवाह गरी। त्यसपछिको समय कसरी बिताए त्यो त मलाई मात्रै थाहा छ र शब्दमा बयान गर्न सकिन्न। त्यस बखत जीवनमा हरेक ठाउँमा हारेको महसुस हुँदै थियो। अर्थहीन जीवन बाँचिरहेको थिएँ म। एक मुठी सास लिएर बाँचिरहेको थिएँ म। दुनियाँलाई के थाहा मेरो पीडा र मेरो हालत। 2 वर्ष बितिसकेको रहेछ उसको विवाह भएको नि। जीवनमा एउटा कुरा के सिकेँ भने जुन व्यक्तिलाई हामी भुल्न खोज्छौँ सबैभन्दा धेरै याद त्यही व्यक्तिको आउँदो रहेछ। र संसारमा मान्छे मात्रै यस्तो प्राणी होला न, उसलाई थाहा हुन्छ कि त्यो व्यक्ति कुनै पनि हालतमा आफ्नो हुनेवाला छैन भनेर, तर पनि एउटा झिनो आश लिएर बाँचिरहेका हुन्छौँ हामी। अनि म पनि त्यही प्राणी नै हो जसलाई थाहा छ कि ऊ कसैको श्रीमती भइसकेको, कसैको आमा, कसैको बुहारी र कसैको भाउजू भइसक्यो भनेर। तर पनि खै यो मनले भने मानिरहेको थिएन। एउटा झिनो आश लिएर बाँचिरहेको थिएँ म। मलाई पनि लाग्थ्यो कि मेरो पीडा बुझिदिने र मेरो घाउमा मलम लगाइदिने कोही होस् भनेर। तर अफसोसको कुरा, कोही थिएन, कोही पनि थिएन त्यस बखत। र म जीवनमा एक्लै लडिरहेको थिएँ, त्यो दुःख कष्टसँग एक्लै लडिरहेको थिएँ म। अनि एक दिन त्यसै डुलिरहेको थिएँ म, त्यतिकैमा आफ्नो टेबलमाथि राखेको डायरी देखेँ। अब मेरो घाउमा मलम लगाइदिने, मेरो पीडा बुझिदिने, सुनिदिने कोही छैन। सायद यो निर्जीव प्राणीले पनि साथ दिन्छ होला। र एक्लै बोलिरहेको थिएँ, कसैले साथ नदिने ततातिन्छस् होला नि है डायरी। त्यही निर्जीव प्राणी जसको सास थिएन, उसैसँग म एक्लै बोलिरहेको थिएँ। र आफ्नो मनभित्र रहेको सम्पूर्ण पीडा, आफ्नो मनको भित्रको सम्पूर्ण भावनाहरूलाई सबै त्यसैमा उतारिदिएँ। र कता कता आफूलाई हलुको महसुस गरेँ जब सबै कुरा त्यो डायरीमा प्रस्तुत गरेपछि, उतारिदिएपछि। एउटा निर्जीव प्राणीले मलाई कता कताबाट राहत दिलाइदिएको थियो मेरो जीवनमा। र त्यसपछि नौलो सुरुवात गरेँ आफ्नो जीवनको। अब माया प्रेम भन्ने कुरामा मलाई चासो लाग्न छाडिसकेको थियो। म नर्मल लाइफमा आइसकेको छु अहिले। खुसी नै छु अहिले, पहिलाभन्दा राम्रै छ कमाइ। बाबा मम्मी नि खुसी हुनुहुन्छ। जीवनमा पैसा नै सब थोक रहेछ। पैसा बिना जीवन नचल्ने हो र? मेरो विचारमा money is something but not everything भन्ने लाग्छ। तर खै उसले बुझिन, ठिकै छ, उसको आफ्नो विचार हो। म खुसी छु उसँग, एकदम खुसी छु।